बर्दघाट नगरपालिका विरुद्ध अदालतमा यो वर्ष ६ वटा मुद्दा परेकोमा सबै मुद्दाहरू किनारा लागेर अहिले शून्य अवस्थामा रहेको बर्दघाट नगरपालिकाका कानूनी सल्लाहकार थिरलाल पराजुलीले बताउनु भएको छ।
यो कानुनी सल्लाहकारको हिसाबले वडा नम्बर 1 देखि 15 सम्मका सम्पूर्ण अध्यक्षज्यूहरू, 16 सम्मका सम्पूर्ण अध्यक्षज्यूहरूले मलाई सम्पर्क पनि गर्नुहुन्छ। मैले फोनबाट पनि सेवा दिने गरेको छु कि कुनै अप्ठ्यारो पर्यो, तत्काल पर्यो भने यसमा गर्नुहोस्, यसमा यस्तो यस्तो हुन्छ, यसमा यस्तो यस्तो हुन्छ भनेर। त्यसो भएको हुनाले पनि मुद्दाको चाप जुन छ नगरपालिकाप्रति त्यो धेरै कम भएको छ। अहिले चाहिँ जुन 6वटा मुद्दा यसभन्दा अगाडि अघिल्लो आर्थिक वर्षमा धेरै मुद्दा थिए, 8-10वटा मुद्दा थिए र यो आर्थिक वर्षमा चाहिँ नि 6वटा मात्रै मुद्दा भए र ती पनि फर्सेट भएर गइसकेको अवस्था छ।
बर्दघाट नगरपालिकाको न्यायिक समिति अन्तर्गत रहेको मेलमिलापकर्ताको तेस्रो चौमासिक बैठकमा बोल्दै कानूनी सल्लाहकार पराजुलीले उक्त कुरा जानकारी गराउनु भएको थियो। बर्दघाट नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक रुद्र प्रकाश उपाध्यायको अध्यक्षता र नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको बैठकलाई सम्बोधन गर्दै नगर प्रमुख श्रेष्ठले नगरका सबै वडाहरूमा मेलमिलापकर्ताहरूको कार्य सम्पादनमा सहयोग पुग्ने गरी भौतिक संरचनालाई व्यवस्थित गर्नेतर्फ नगरको ध्यान केन्द्रित भएको र बजेटको समेत व्यवस्था गरिने जानकारी गराउनु भएको थियो। त्यसैगरी उपप्रमुख रुद्रप्रकाश उपाध्यायले जिल्लाका अरू पालिकामा भन्दा बर्दघाट नगरपालिकामा मेलमिलापकर्ताहरूले गरेका काम प्रभावकारी रहेको बताउनु भएको थियो।
सबै मेलमिलापकर्ताहरू आफू आफ्नो काम विशेषका आधारमा सम्मानित हुने अवसरको ढोका खुलेको छ। हिजो राम्रा कामहरू गर्ने पनि, नराम्रो काम राम्रो नगरे पनि कुनै सम्मान वा दण्ड जरिवानाहरू कुनै पनि व्यवस्था हुँदैन थियो भने यो वर्षबाट त्यो कुराको सुरुवात भएको छ। कम्तीमा हरेक वर्ष हामीले त्यसलाई निरन्तरता दिन सक्यौँ। हाम्रो पालामा पनि अझै एउटा नगरसभा हामीले गर्छौँ, त्यो बेलासम्म हामीले यदि गर्न सक्यौँ, त्यसलाई निरन्तरता दिन सक्यौँ भने त्यसले पक्कै पनि यहाँहरूले जुन समाजलाई योगदान दिनुभएको छ, यहाँहरूले जुन त्याग गर्नुभएको छ, त्यसको सम्बोधन हुनेछ।
एउटा आत्मविश्वास, आत्मबल र आफूले भनेका शब्द कतिले चाहिँ त्यसलाई स्वीकार गर्यो, शिरोधार्य गर्यो। मान्छे अलिकति सम्मानित मान्छेले बोल्दा मान्छेले त्यो कुरालाई चाहिँ गहन जिम्मेवारीका को रूपमा बोध गर्छ। त्यसकारणले हामी तपाईँहरू जति चाहिँ यहाँ मेलमिलापकर्ता हुनुहुन्छ, अत्यन्तै समाज रूपान्तरणको लागि लागि परेका, होइन, धेरै कुराहरू बुझेको साथीहरू हुनुहुन्छ। त्यसकारणले सेवा सुविधाका कुराहरू कार्यविधिले दिएसम्म हामी कन्जुसाइ गर्दैनौँ। अब फेरि यो बर्दघाट नगरमा मात्रै होइन, 753मै यो खालको व्यवस्था।
नगरका कुनै पनि स्थानहरूबाट आउने समस्याहरूलाई उत्कृष्ट रूपमा न्याय दिलाउन र मेलमिलाप गराउन बर्दघाट नगरपालिका अग्रस्थानमा रहेको कुरा कार्य सम्पादनको परिणामले देखाएको उपाध्यायको भनाइरहेको थियो। बैठकमा सहभागीहरूले पालैपालो रिपोर्टिङ गर्ने क्रममा मेलमिलापकर्ताहरूप्रति हेर्ने दृष्टिकोण र प्रभावकारिता पहिले जस्तो अहिले नभएको बताएका थिए। राजनीतिक प्रभाव र दबावले गर्दा मेलमिलापको महत्व घटेर जान लागेको चिन्ता व्यक्त गरेका थिए। अहिलेसम्म नगरका विभिन्न वडाहरूबाट आएका समस्याहरूलाई नगरस्तरीय मेलमिलापकर्ताहरूले छलफल गराएर टुङ्ग्याउने र टुङ्ग्याउन नसकेमा नगरको न्यायिक समितिमा पठाउने गरेको मेलमिलाप नगर समन्वय समितिका संयोजक तोलाकान्त चापागाईले बैठकमा जानकारी गराउनु भएको थियो।
सहमति सङ्ख्या 44वटा हामी नगर स्तरमा बसेर जस्तै मेलमिलापकर्ताहरू यहाँहरूले वार्डबाट पठाउनुहुन्छ, यहाँ पठाइसकेपछि न्यायिक समितिले निर्णय मात्रै गर्ने कुरो हो र छलफल गराउने कुरामा चाहिँ हामी त्यसमा क्रियाशील छौँ र त्यो छलफल गराउने क्रममा सहमति सङ्ख्या 44वटा र पुनः छलफल गर्ने 13वटा यस्तै यस्तै समस्या पर्ने समस्याहरू आएको हुँदाखेरि फेरि पुनः छलफल गरेर तारिक दिएर फेरि अर्को पटक आइज भनेर पनि यहीँ समाधान गर्नुपर्छ भन्ने उद्देश्यले हामीले 13वटा चाहिँ पुनः छलफलमा राखेका छौँ। सहमति हुन नसकी न्यायिकमा पेश भएका 6वटा, हाम्रो समन्वय समितिबाट तपाईँको सहमति हुन नसकेर हामीले न्यायिक शाखामा न्यायिकमा पठाएको चाहिँ 6वटा, जग्गा नाप्ने सहमति भएका 7वटा र तामेलीमा एउटा गरेर लगभग 71वटा चाहिँ हाम्रो यो आर्थिक वर्षमा। त्यो अघि हाम्रो सिद्धिविलास बुवाले प्रस्तुत गरेको कुराहरू त्यो साउनबाट यताको मात्रै यो हो, उहाँले चाहिँ त्यो वैशाखदेखि लिएर साउनसम्मको जोड्नुमा रहेछ। त्यही लगभग 8-10वटा होला 3टा महिनाको बिचमा।
कार्यपालिका सदस्य मन्जु चालिसे, वडाध्यक्ष विमला गुरुङ, कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत पुष्कर काफ्ले, लेखा अधिकृत विष्णुलाल पुरी लगायतको सहभागिता रहेको कार्यक्रमको सञ्चालन उजुरी प्रशासक जमुना नेउपानेले गर्नुभएको थियो।